आओ र किनेर खाओ भनेर भनेको छ। हालेलुया। अझ नि परमेश्वरले सबै तिर्खाउनेहरू म कहाँ आओ भनेर भनिरहनु भएको छ। अब यो भन्नुको मतलब चाहिँ हामीलाई के लाग्छ त? के यो चाहिँ हामी विश्वासीलाई मात्रै बोलाउनु भयो कि त परमेश्वरले परमेश्वरलाई नचिनेको व्यक्तिलाई पनि बोलाउनु भयो? यहाँनिर फरक पर्दछ। मैले तपाईँहरूलाई अघि भन्नुपर्छ भने सबैजनालाई बोलाउनु भएको छ, तर यो कन्टेक्स्टमा यहाँनिर हामी आउँदै गर्ने हो भने चाहिँ परमेश्वरले कस्तो व्यक्तिलाई चाहिँ बोलाउनु भएको छ? म कहाँ आऊ, हे सबै तिर्खाउनेहरू आओ, पानी लिएर आओ, अनि तिमीहरू रुपियाँ नहुनेहरू पनि आओ, किनेर खाओ, आओ बिना पैसा र बिना दाम दाखमत र दुध किन भनेर भनेको छ। हालेलुया। यहाँबाट नि के भन्नु खोजेको भने बिना पैसामा किनेर खाऊ भनेर भनेको छ। आज हामी विश्वासीहरूलाई नै परमेश्वरले यहाँनिर बोलाइराख्नु भएको छ। विश्वासी परमेश्वरलाई चिनेको व्यक्तिलाई नै बोलाइरहनु भएको छ। किन बोलाइरहनु भएको छ भने चाहिँ आज हामी कतिपल्ट हाम्रो जीवनमा हामीले प्रभुलाई पाएर पनि कतिपल्ट हामी कारणवश अथवा कारण नवश, हामी कारणवश अथवा चाहँदा चाहँदै या नचाहँदा नचाहँदा पनि मोस्ट अफ the time चाहिँ हामी परमेश्वरबाट टाढा भागी पठाइरहेको हुन्छौँ। हामीलाई लाग्छ मैले राम्रो जीवनलाई जिउँदैछु, मैले राम्रो जीवनलाई जिएको छु, परमेश्वरमा मैले गर्नुपर्ने कुरा गरिरहेको छु, मैले गर्नुपर्ने कुराहरूलाई गरिरहेको छु, तर पनि हामी परमेश्वरबाट टाढा भइरहेको कुरा चाहिँ कतिपल्ट हामीले आफूले आफूलाई चाहिँ थाहा पाइरहेको हुँदैनौँ। अनि परमेश्वरले चाहिँ बोलाउँदै हुनुहुन्छ, रुपियाँ पैसा नहुने सबैजना म कहाँ आऊ। हामी परमेश्वरको नि उपस्थितिभित्र परमेश्वरमा जानुको लागि चाहिँ नि हामीले केही पनि दिनु पर्दैन। परमेश्वरलाई चाहिएको सिर्फ चाहिँ हाम्रो टाइम हो। सिर्फ परमेश्वरलाई चाहिएको चाहिँ हाम्रो टाइम हो। त्यो भएको कारणले बोलाउँदै हुनुहुन्छ। यदि हामी परमेश्वरसँग टाइम स्पेन्ड गर्दैनौँ भने हामीले परमेश्वरको, हामीले जीवनको पानीलाई हामीले कहिल्यै भेट्टाउन सक्दैनौँ। हामीले जीवनको पानीलाई भेटाउन नै सक्दैनौँ। अब जीवनको पानी भनेको के हो जस्तो हामीलाई लाग्छ भने हामीले पिउँदै गरेको संसारको एउटा पानीलाई हामी सिर्फ हेर्दाखेरि चाहिँ हाम्रो शरीरको तृष्णा, शरीरको तिर्खाहरूलाई मेटिँदछ। तर जब हामी परमेश्वरभित्रको पानी, जिउँदो पानीलाई पिउँदछौँ भने चाहिँ नि सदा सर्वदा हाम्रो जीवनमा चाहिँ त्यसले काम लागिरहेको हुँदछ। तर मोस्ट अफ the time हामीलाई थाहा हुँदैन परमेश्वरको साँचो जीवनको पानी के हो भनेको कारणले गर्दाखेरि जीवनको पानी वास्तवमा के हो भनेर हामीलाई थाहा भइरहेको हुँदैन। अनि यहाँनिर यसरी भन्दछ, जे रोटी नै होइन त्यसको निम्ति किन तिमीहरू पैसा खर्च गर्दछौ, अनि जे कुराले सन्तुष्ट दिँदैन त्यसको निम्ति तिमीहरू किन परिश्रम गर्दछौ? ध्यान दिएर मेरो कुरा सुन, जे कुरा असल छ त्यही खाओ र स्वादिष्ट थोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ भनेर भनेको छ। हालेलुया। आज कतिपल्ट हामीले कतिपल्ट चाहिँ व्यर्थको समयमा, व्यर्थ व्यर्थको टाइमहरूमा हामीले टाइम स्पेन्ड गरेर चाहिँ हामीले के भन्छ, टाइमहरूलाई वेस्ट गरिरहेको हुँदछौँ। त्यस्तो कुरा वेस्ट गर्नु भन्दाखेरि चाहिँ आज हामीले चाहिँ असल असल कुराहरू खाऊ, ताकि त्यो कुराले चाहिँ असल असल थोकहरू परमेश्वर गर, ताकि तिनीहरूले चाहिँ तिमीहरूको शरीरलाई मात्रै होइन तर तिमीहरूको प्राणलाई पनि बचाउन सक भनेर भनेको छ। हालेलुया। जब हामी यूहन्ना 15मा, सुसमाचार यूहन्ना 15मा हामी हेर्दछौँ भने त्यो वचनले के भन्दछ भने साँचो दाखको बोट चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि साँचो दाखको बोट येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ साँचो येशू ख्रीष्टलाई चाहिँ भित्र हृदयबाट चिनेको छौँ कि छैनौँ? यदि येशू ख्रीष्ट साँचो हो भनेर हामीले थाहा पाउँछौँ भने चाहिँ हामीले जीवनको पानी हामीले खाने नै खानेछौँ। हामीले जीवनको पानी भनेको के हो हामीले थाहा पाउने नै छौँ। तर कतिपल्ट चाहिँ हाम्रो जीवनमा के भइरहेको हुँदछ भने चाहिँ आज हामीले चर्च आउँछौँ, सबै कुरालाई गर्छौँ, तर आज मैले साँचो जीवनको पानीलाई पिएको छु कि छुइनँ त्यो कुराले हामीले हाम्रो डेली लाइफमा हामीले त्यो थाहा पाउनु नै सकेको हुँदैनौँ। तर जीवनको पानी चाहिँ नि येशू ख्रीष्ट मात्रै हुनुहुन्छ।
तर नि आज यदि हामीले साँचो जीवनको पानीलाई भेटाउने हो भने, साँचो रोटी हामीले खाने हो भने चाहिँ नि हामीले परमेश्वरलाई, येशू ख्रिस्टलाई, त्रिएक परमेश्वरलाई टाइम दिएको उहाँले चाहनुहुन्छ। अब यो भन्दै गर्दा तपाईँहरूलाई लाग्ला कि हामीले टाइम दिएको छैनौँ भनेर। होइन, मेरो वचनको तात्पर्य यो होइन कि हामीले टाइम दिएको छैन भनेर। मलाई थाहा छैन तपाईँले कस्तो जीवनलाई जिउँदै हुनुहुन्छ, मैले कस्तो जीवनलाई जिएको छु त्यो भनेको सिर्फ तपाईँलाई थाहा हुन्छ, र मैले मेरो कस्तो जीवनलाई जिएको छु त्यो सिर्फ मलाई थाहा हुन्छ। तर परमेश्वरले तपाईँ जस्तै परिस्थितिमा हुनुहुन्छ, म कहाँ आइज भनेर भन्दै हुनुहुन्छ, सित्तैमा खा भनेर भनिरहेको हुन्छ। समटाइम हाम्रो परिस्थितिहरू बिग्री पठाउँदछ। अनि हामी यता 54मा जाने भने एउटा बाँझी स्त्रीको बारेमा यहाँनिर कुरा गरेको छ। समटाइम्स हाम्रो परिस्थितिहरू बिग्री पठाइरहेको हुँदछ, तर त्यो परिस्थितिलाई चाहिँ हामीले बनाउनु छोडेर चाहिँ त्यही ठाउँमा मात्रै बसेको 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 भइरहेको हुँदछौँ। अनि हामी 54मा पढ्दै जाने भने त्यो स्त्रीले चाहिँ त्यही ठाउँमा बसेको बसेको भएको छ। जब हामी एउटै ठाउँमा मात्रै बस्छौँ, परमेश्वरको पानीलाई खानु जाँदैन भने नि हामीले जीवनमा पाउनु त्यति नै हो, म जस्तो छु त्यस्तोमा मात्रै हुन्छ। तर यदि साँचो जीवनको पानीलाई नि हामीले खाने हो भने चाहिँ नि परमेश्वरलाई हाम्रो टाइम दिनु, हाम्रो टाइम स्पेन्ड गर्नु हामीले जरुरी छ। परमेश्वरको आज्ञालाई पालना गर्न जरुरी छ। हामी बाइबलमा हेर्दछौँ भने नि परमेश्वरले, जब हामी बाइबलमा हेर्दछौँ भने परमेश्वरले ठुलो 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 व्यक्तिहरूलाई नि कहिले पनि नि चलाउनु भएको छैन। जब हामी अगमवक्ताहरूलाई हेर्दछौँ भने, उहाँको सेवकहरूलाई हेर्दछौँ भने नि उनीहरू कहिले पनि एकैचोटि माथि गएको छैन, कहिले पनि उनीहरू माथि गएको छैन। तर हामी उनीहरूलाई हेर्दछौँ भने कसै गोठालोहरू छ, कसै ट्याक्स कलेक्टरहरू छ, कसै जाल हान्ने मछुवा, जाल हान्ने मछुवाहरू छ, त्यस्तो व्यक्तिहरूलाई परमेश्वरले चलाउनु भएको छ। अनि आजको दिनमा नि 25देखि 2026 लागिसके अब परमेश्वरले चाहिँ हामी इच एन्ड एभ्री वानलाई उहाँको पानी खानलाई बोलाउँदै हुनुहुन्छ। तर आज हामीमा डिपेन्ड हुन्छ कि आज हामीले त्यो पानी पिउनलाई जाने कोसिस गरेको छौँ कि छैनौँ। परमेश्वरमा जे कुरा हामी खान्छौँ, जे कुरा हामी पिउँदछौँ नि, त्यो भनेको जहिले पनि लङ लास्टिङ हुँदछ। शरीरको भौतिक कुराले हामीलाई एकछिनमा मात्रै हुन्छ, तर जब हामी जीवनको पानीलाई पिउँदछौँ भने नि, जबसम्म हामी संसारलाई छोडेर जाँदैनौँ नि तबसम्म हाम्रो जीवनमा भइरहेको छ। यदि तपाईँको जीवनमा समस्या आउँदैछ भने नि त्यो जीवनको पानीले तपाईँलाई फर्काएर ल्याउँछ। यदि हामी परमेश्वरबाट टाढा भाग्दैछ भने नि फर्काएर ल्याउँछ नै ल्याउँछ परमेश्वरको वचनले। अनि यहाँनिर यसरी भन्छ, हेर मैले यहाँनिर कान थाप र म कहाँ आऊ सुन, ताकि तिमीहरूको प्राण जियोस् भनेर भनेको छ। आज हाम्रो प्राण, हाम्रो शरीरमा कतिवटा थोकले बनिएको हुन्छ भन्नुहोस् त? हाम्रो शरीर कति थोकले बनिएको हुन्छ? हाम्रो शरीर तिनवटा थोकले बनिएको हुन्छ। तर विश्वासी जीवनले, यदि विश्वासी जीवनको चाहिँ तिनटै कुरा चाहिँ भरिपूर्ण हुन जरुरी छ। ए म शरीरलाई मात्रै बचाउँछु भन्दा हुँदैन, म मेरो प्राणलाई मात्रै बचाउँछु भन्दा हुँदैन। तिनवटा थोकले बनेको कारणले हामी तिनवटा थोकमा नै परमेश्वरले चाहेको जस्तो हाम्रो जीवन चाहिँ हुनुपर्दछ। हाम्रो जीवन चाहिँ तिनवटा थोकमा नै भरिपूर्ण हुनुपर्दछ। हो, हामी संसारमा छौँ, हुँदैन कतिपल्ट हाम्रो जीवनमा, तर त्यही भएको कारणले त भन्दै हुनुहुन्छ, म कहाँ आऊ, पानी लिएर आऊ, सित्तैमा खाऊ भनेर भन्दै हुनुहुन्छ। अनि परमेश्वरले दिनुभएको यो करार डल्लै छोडेर जानुभएको छ हाम्रो जीवनमा। यो हेर्दाखेरि एउटा एउटा पन्ना देखेला कि तर यो जीवन हो, हामीले पढ्नुपर्छ बाइबललाई। यो हेर्दाखेरि साधारण पन्ना जस्तो देख्छ, तर हामी जब यो बाइबललाई अध्ययन गर्दै जान्छौँ नि, जब हामी बाइबल अध्ययन गर्दै जान्छौँ नि, प्रार्थना गरेर बाइबल अध्ययन गर्दै जान्छौँ नि, जहीँ पनि जीवनै मात्रै, जहीँ पनि जीवनै मात्रै, जहीँ पनि जीवनै मात्र छ। त्यो भएको कारणले त परमेश्वरले हामीलाई छोडेर जानुभयो। तर आज हाम्रो इवाची मण्डली परिवारलाई चाहिँ नि परमेश्वरले जीवनको पानी पिउनका लागि नि बोलाइराख्नु भएको छ। अब दौडिने पालो हाम्रो। जब हामी पावललाई हेर्दछौँ भने जबसम्म उसको डेस्टिनीमा पुगेन तबसम्म नि ऊ दौडी नै रह्यो। जब हामी हन्नालाई हेर्दछौँ भने उसलाई कुनै कुराको पनि पर्वाह भएन, जबसम्म उसले नि आफ्नो छोरालाई सन्तानलाई जन्माएन नि तबसम्म परमेश्वरको उपस्थितिमा गइ नै राख्यो। के आज हामीलाई सानोतिनो समस्याले ढाल्दैछ, ढाल्दैछ? हामी हन्नाको जीवनलाई हेर्न सक्छौँ। के हामीलाई सानोतिनो समस्याले मेरो जीवनमा समस्या आयो, हुँदै हुँदैन, के आज हामीले भन्दैछौँ? त्यो व्यक्तिहरूलाई खोज्दै हुनुहुन्छ। यदि हन्नाको प्रार्थना नथ्यो भने सायदै हामीले सामुएललाई पाउँदैनथ्यौँ, सायदै हामीले सामुएललाई पाउँदैनथ्यौँ। तर परमेश्वरले हाम्रो लागि दिनुभएको करार हो। हामीले पढ्नु पर्दछ धेरैजनाले। मैले अघि नै भनेर तपाईँहरूको माइन्डसेट नेगेटिभ नजाओस्। हामीले बाइबल पढेको छैनौँ र आज हामीले प्रार्थना गरेको छैनौँ, न मैले त्यो भन्नु खोजेको होइन। गर्नुहुन्छ तपाईँहरूको सम्बन्ध परमेश्वरसँग कस्तो छ प्रभुलाई अनि तपाईँलाई थाहा छ। तर नि आजको दिनमा नि 2026 लाग्यो, आज 2025 को कुराले नि हामीलाई कहिले पनि नअल्झाओस्। तर हामी जान्छौँ जसरी यशैयाको पुस्तकले भन्दैछ, पानी लिएर आऊ, म कहाँ आऊ, म कहाँ आऊ। हाम्रो आमा बाउले बोलाएर भात खानु बोलाएको जस्तो, हाम्रो आमा बाउ दिदी बहिनीले म खानु आऊ भनेको जस्तो होइन। तर जब हामी परमेश्वरको चरणमा जस्तै परिस्थितिलाई छोडेर जाँदछौँ भने नि काम गर्नु नै हुन्छ, काम गर्नु नै हुन्छ। तपाईँहरूलाई थाहा छ मैले 2025 मेरो बोजूलाई गुमाएँ। यति धेरै कालो दिन थियो, यति धेरै थाहा छ मलाई परमेश्वर मेरो साथमा हुनुहुन्छ। हिपिक हिपिक परेर सास मेरो दिदीहरूको अगाडि गयो, तर मैले परमेश्वरको प्रेमलाई चाखेको थिएँ, थाहा थियो। मलाई एउटै कुरामा मात्रै दुःख लाग्यो, प्रभु चिन्नु भएको थिएन मेरो बोजूले, तर नि परमेश्वर मेरो साथमा छ भनेर यदि हामीले सोच्छौँ भने, परमेश्वर मेरो साथमा छ मात्रै भनेर सोच्छौँ, तर त्यो कुरालाई हामी युटिलाइज गर्दैनौँ भने परमेश्वरको वचनलाई अनि आज्ञालाई नि पालना गरेको हुँदैन। परमेश्वरको वचनले भन्छ तिमीहरू वचन सुनेर मात्रै आफूलाई धोका नदेऊ भनेर भन्दछ, तर वचनको पालना गर्ने पनि हो भनेर भन्दछ। तपाईँले एउटा सानो परमेश्वरको वचनलाई पनि आदर गर्दै हुनुहुन्छ भने नि तपाईँले पिता पुत्र पवित्र आत्मालाई नि आदर गर्दै गर्नुभएको हुन्छ, कुनै व्यक्तिलाई होइन। अनि त्यो आदरको योग्यको चाहिँ त्यही परमेश्वर मात्रै छ। हालेलुया। परमप्रभु यहाँनिर म हेर, मैले त्यसलाई जाति जातिको बिचमा साक्षी, जाति जातिहरूमा एक नेता सेनापति तुलाएको छु। परमप्रभु तिमीहरूका परमेश्वर इजरायलका परमेश्वरको करुणा तिमीहरूले नसोचेको जातिहरूलाई तिमीहरूले बोलाउनेछौ र तिमीहरूलाई नचिन्ने जातिहरू तिमीहरूका हतार हतार गरी आउनेछन्, किनकि तैँले गौरवको नियुक्त, तँलाई गौरवले नियुक्त पार्नु भएको छ भने त्यसलाई भनेर भनेको छ। अब त्यसलाई भन्दाखेरि तपाईँलाई कसलाई जस्तो लाग्यो? यहाँनिर चाहिँ नि परमेश्वरले यो कुराहरू हुँदै गर्दा दाउदको जीवनीलाई छुवाउनु भएको छ। सबैलाई थाहा छ, मैले भनिराख्नु पर्दैन दाउद कस्तो व्यक्ति थियो, दाउद कस्तो व्यक्ति थियो। यदि तपाईँहरूलाई थाहा छैन भने पनि म त्यो भन्नको लागि हेजिटेट गर्दिनँ। तर हामी जब एउटा दाउदलाई हेर्दछौँ भने बाइबलले भन्छ सबैभन्दा पुड्को व्यक्ति, तर दाउदलाई एउटा थोक पनि भन्नुभएको छ परमेश्वरले, यो चाहिँ मेरो नजिकको मित्र भनेको छ। किनभने जहिले पनि दाउद चाहिँ परमेश्वरको उपस्थितिमा बस्ने गर्थ्यो। अनि दाउदको इक्जाम्पललाई दिएको छ, हेर मैले तिनीहरूलाई जाति जातिको माझमा खडा पारेको छु भनेर भन्नुभएको छ। यदि हामी परमेश्वरको आज्ञालाई वचनलाई पालना गर्छौँ भने चाहिँ नि हामीले हाम्रो परिवारमा मात्रै होइन, एउटा देशमा नि परमेश्वरले दाउदलाई जस्तो नि खडा पार्नु सक्नुहुन्छ। तर हामीमा फरक पर्छ। आज हामीले कतिको परमेश्वरलाई खोज्दैछौँ अथवा कतिको पछ्याउँदैछौँ। एउटा मुभीलाई पनि मैले हेरेको थिएँ दाउदको बारेमा। दाउदको बारेमा अब गोलियत कत्रो बढ्यो, पहिलाको संसारमा हेर्ने हो भने मान्छे ठुलो ठुलो हुँदो रहेछ। मैले चाहिँ कसरी इमेजिन गरेको थिएँ भने एक समयमा हामी नोआ आर्कमा जाँदाखेरि मैले हेर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ मैले त्यो उनीहरूको पिक्चरहरूलाई हेर्दै गर्दा चाहिँ मैले ए अँ रहेछ भनेर, किनभने हामीहरू जत्रो पुड्का पुड्की थिएन पहिलाको मान्छेहरू, होइन? मैले नराम्रो भन्नु खोजेको होइन, उनीहरू चाहिँ एकदम अग्लो अग्लो मान्छेहरू त्यो समयमा चाहिँ थियो अरे। तर दाउदलाई हेर्दछ भने ऊ फाल्टै तरिकाले सृष्टि भएको छ, ऊ होचो मान्छे। अनि त्यहाँबाट त्यहाँनिर चाहिँ पुरा आफ्नो के भन्छ देशलाई एउटा ठाउँलाई नि कब्जा गर्दै गर्नु आँटेको बेला चाहिँ अब कसले बचाउने भन्दाखेरि नि दाउद गएको छ। त्यो मान्छेहरू भने यत्रो, त्यो दाउदहरू भने यत्रो, तर दाउदलाई केही पनि चाहिएन। तपाईँलाई थाहा छ उसले एउटा खोलाबाट ढुङ्गा ल्याएर, मैले चाहिँ के इमेजिन गर्दै थिएँ भने यो हेर्दाखेरि मैले यसलाई 3Dमा हेर्नु पाएँ कस्तो हुन्थ्यो होला जस्तो लाग्दै थियो क्या मलाई। उसले चाहिँ एउटा भित्र यसरी सोही सोही घुमाएर दिँदा चाहिँ एकै तामा यहाँनिर ट्याक्कै लाग्दाखेरि चाहिँ मैले बाइबलको बारेमा इमेजिन गर्दै थिएँ क्या, यसरी नै लडायो होला दाउदले गोलियातलाई भनेर मैले इमेजिन गर्दै थिएँ। यसरी यहाँनिर निधारमा दिएर लोडा निधारमा दिँदा चाहिँ स्वाट्टै यहाँ पछाडि पुर्लुकै ढलेको छ।
दाउदले केही गर्नै परेन, न त दाउदले फाइट खेल्नुको लागि लुगा नै लाउनु पर्यो, न त खुकुरी नै भिर्नु पर्यो, तर उसलाई एउटा ढुङ्गाले काम गरेको छ। तर त्यो कुरा दाउदले गरेको होइन वास्तवमा, उता जस्ट एउटा के भन्छ उभिएको खडा मात्रै भएको थियो। तर हामी खडा हुँदै गर्दा चाहिँ मैले यहाँबाट बताउन चाहेको चाहिँ हामी खडा हुँदै गर्दा चाहिँ म परमेश्वरको काम गर्छु भनेर हामी खडा हुँदै गर्दा चाहिँ तपाईँले गर्नु पर्दैन, परमेश्वरले नै चलाउँछ, परमेश्वरले नै चलाउनुहुन्छ। तर हामीमा समस्या के हुँदछ भने हामी आएर खडा नै कतिपल्ट हुन सकिरहेको हुँदैनौँ। हुँदैन होला मैले गरेको। परमेश्वरको राज्यमा नि यदि तपाईँहरूलाई भित्र हृदयबाट म कुद्छु, म जान्छु जस्तो लाग्छ भने नि भनेर मात्रै हुँदैन, हामीले गर्नु पनि पर्छ। भन्नु अनि गर्नुमा डिफ्रेन्ट हुन्छ। अलिक तितो सुन्ने होला, तर मैले सत्य कुरा बोल्दैछु। म जान्छु, म बजार जान्छु, म बजार गएर अब सागसब्जी किनेर ल्याउँछु, सागसब्जी किनेर ल्याउँछु भनेर सोफामा बसिराख्दा आउँछ सागसब्जी? गर्नु पनि पऱ्यो नि त। म प्रार्थना गर्छु, म बाइबल पढ्छु भनेर सोफामा बसेर मोबाइल खेल्ला, को खेल्ला, पढेको हुन्छ? आज्ञाकारिता हुनु र आज्ञाकारिता मात्रै भन्नु चाहिँ डिफ्रेन्ट कुरा हुन्छ। तर यो 2026मा चाहिँ परमेश्वरले हामी आज्ञाकारिता हुँदै गर्दाखेरि, आज्ञाकारिता हुँदै गर्दा म गर्छु होइन, तर गरेर देखाउने पनि व्यक्ति भएको देखाउन चाहनुहुन्छ हामी प्रत्येकलाई। हो, हामी थाहा छ, हामीलाई थाहा छ हामी क्वान्टिटीमा कम्ती छौँ, तर हामी क्वालिटीमा 100% 100 भएको भयो भने त्यसले जित्छ। मैले चाहिँ यो कसरी थाहा पाएको भने म चाहिँ पर्सनली पनि क्वालिटी क्वान्टिटी भन्दा पनि मलाई क्वालिटी मनपर्छ। तपाईँहरूलाई थाहा भएन होला, आमाहरूलाई क्वालिटी क्वान्टिटी, क्वान्टिटी भनेको चाहिँ कसरी भन्छ, नम्बर, धेरै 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 नम्बर, अनि क्वालिटी भनेको चाहिँ सबै थोक पर्फेक्ट भएको। मैले जानेको चाहिँ यो, मैले चाहिँ यो कुरालाई कहिले जानेको भने म काम गर्दाखेरि जानेको। हाम्रो सोनु र मैले काम गर्दाखेरि चाहिँ तपाईँले दुःख गरेर दुःख गरेर एक प्यालेट बिल्ड गर्नु कति टाइम हुन्छ, कति टाइम लाग्छ, हो कि भन्नु त? हामी कम्पनीमा त काम गरेको छौँ नि त। एक प्यालेट बिल्ड गर्यो तर त्यहाँ एउटा बिग्रेको कारणले गर्दा सबै कुरालाई नि त्यो फेरि फुकालेर रि गर्नु पर्थ्यो। अनि त्यो फिनिस गुड प्रडक्ट गर्नुको लागि चाहिँ लाइनमा भएको सबैले फेरि त्यो कुरालाई रि गर्नु पर्थ्यो। त्यही भएको कारणले मैले कामबाट बुझेको चाहिँ म चाहिँ त्यो कारणले गर्दाखेरि पनि मलाई चाहिँ क्वान्टिटीमा होइन क्वालिटीमा एकदमै महत्त्वपूर्ण लाग्छ। आज हामी कम्ती भए त के भयो, हामी कम्ती छौँ, कतिपल्ट त हामीलाई लाग्छ हामी थोरै छौँ जस्तो लाग्छ। धेरैजना भएर सबै एउटा आलुले सबैलाई कुहाउँछ भनेको जस्तै हुनु र आज हामी क्वान्टिटीमा कम्ती भएर क्वालिटीमा 100% भयो भने त्यो चाहिँ परमेश्वरले चाहनुहुन्छ। कहाँ हुन सकिन्छ हौ परमेश्वर जस्तो त? अनि अब हामी कहाँ परमेश्वर जस्तो सिद्ध हुन त सक्छौँ भनेर कतिपल्ट प्रश्न आउँछ। मलाई पनि आएको यो, मलाई पनि आउँछ मोस्ट अफ the time. तर म हुन सक्छु भनेर ट्राई गर्नु चाहिँ ठुलो कुरा हो नि त। अनि यहाँनिर म तपाईँहरूलाई यता 54मा लानेछु। अनि यहाँनिर यहाँ के भनेको छ भने नि, जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। हालेलुया। यस्तो धेरै हृदयमा छुन्छ क्या मलाई यो वचनले। यहाँ हेर्नु के भनेको छ, कन्फ्युज हुन्छ अलिकति। जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई रोज। के भन्नु खोजेको यो वचनले? उहाँ नजिक हुनुहुँदा नै उहाँलाई खोज। क्वेसन्स आउँछ समटाइम्स हाम्रो जीवनमा, परमेश्वर मेरै छेउमा हुनुहुन्छ त, परमेश्वरले मेरो सबै समस्यालाई बुझ्नुहुन्छ त, किन मैले गर्नु भन्ने जस्तो कतिपल्ट हामीलाई क्वेसन आउँछ। तर बाई the same time तपाईँले परमेश्वरलाई सम्झिनुहुन्छ, त्यहाँबाट तपाईँले कार्य गर्नु थाल्नुहुन्छ भने चाहिँ नि तपाईँलाई भोलिको दिनमा गएर, भोलिको दिनमा अब यहाँनिर त 100% लेखेको छ नि त प्रकाशको पुस्तकमा त, प्रकाशको पुस्तकमा त लेखेको छ यो संसारमा त अन्त्यको दिनहरू हुनेछ, सताइनेछ, सबै कुरा हुनेछ भनेर भनेको छ नि त। यो वचनले चाहिँ हामीलाई प्रिपरेसनमा बस्न सिकाउँछ। हुनु त यो फाल्टै वचनमा मिल्थ्यो होला, तर मैले तपाईँहरूलाई वचन अहिले बताउँदाखेरि मैले त्यसरी ल्याउँदिनँ, किनभने मलाई परमेश्वरले सिकाउनु भएको अहिले हालमा यही तरिकाले हो, मैले जानेको यही तरिकाले हो, मैले जे कुरा जानेको छु मैले तपाईँहरूलाई सेयर गर्नुपर्ने हुन्छ। उहाँ नजिक हुँदा नै यदि तपाईँहरूलाई मैले वचन बोल्दै गर्दा प्रकाशहरू आउँदैछ भने तपाईँहरूले नोटमा लेख्नु भएको छ, किनभने समटाइम्स अरूले वचन प्रचार गर्दै गर्दा हामीलाई फाल्टो फाल्टो रेभुलेसन आइरहेको हुँदछ, त्यही भएर लेख्नुहोस् तपाईँहरूले। यदि तपाईँहरूलाई फाल्टो रेभुलेसन आउँदैछ भने चाहिँ। अनि उहाँ नजिक हुँदा नै उहाँहरूलाई उहाँलाई खोज, भेट भनेर नि परमेश्वरको वचनले भन्दैछ। अनि परमेश्वर मेरो साथमा हुनुहुन्छ, परमेश्वरले मेरो कुरा बुझिहाल्नुहुन्छ भनेर प्रार्थना नै नगरी, केही नगरी हामी बस्छौँ भने नि परिवर्तनको जीवनलाई हामीले जिउन सक्दैनौँ। हालेलुया। कति भयो टाइम? 26 मिनट त गइसकेछ। म यतिमा राख्छु है तपाईँहरूलाई। म यता यहाँनिर म 54मा लानेछु। बाइबल छ तपाईँहरूको? छैन बाइबल? बाइबल भने सजिलो हुन्छ। अनि यहाँनिर चाहिँ 54मा चाहिँ एउटा बाँझी स्त्रीको बारेमा लेखेको छ। यहाँ के भन्छ भने यसो भनेर भनेको छ, हे बाँझी स्त्री गीत गा, हे सुत्केरी पीडामा कहिले नपरेको स्त्री, तँ जसले कहिल्यै बालक जन्माएको छैनस्, आनन्दले करा, किनकि बाँझी स्त्रीका सन्तान विवाहित स्त्रीको भन्दा ज्यादा हुनेछ, परमप्रभु भन्नुहुन्छ। हालेलुया। हामी सबैलाई थाहा छ नि बाँझी स्त्री भनेको त होइन? बाँझी स्त्रीलाई र हामीले साधारण आमाहरूलाई हेर्दाखेरि हामीमा डिफ्रेन्ट हुन्छ कि हुँदैन भन्नु त? ऊ अलरेडी एउटा पीडामा छ, ऊ अलरेडी एउटा पीडामा छ। बाँझी स्त्री भनेको चाहिँ जब एउटा स्त्री बिहा गरेर आफ्नो श्रीमानसँग गइसकेपछि जुन नै स्त्रीलाई पनि रहर हुन्छ बच्चा जन्माउनको लागि, बच्चा पाउनको लागि। तर त्यो स्त्रीलाई चाहिँ परमेश्वरले के भन्दै हुनुहुन्छ भने ऊ अलरेडी एउटा पीडामा छ, गीत गा पो भनेर भन्दै हुनुहुन्छ, गीत गा भनेर भन्दै हुनुहुन्छ। बालक कहिले जन्माएको छैनस्, आनन्दले करा भनेर भन्दै हुनुहुन्छ। It's like a cause and effect भन्छ नि, कज एन्ड इफेक्ट जस्तै ऊ अलरेडी समस्यामा छ कि उसले वास्तवमा भन्ने हो भने उसले के परमेश्वरले भनेको कुरा गर्नु सक्छ त? शारीरिक रूपमा हो भने सक्दैन नि, हो कि होइन भन्नु त? यो स्त्रीलाई चाहिँ परमेश्वरले भन्दैछ, त करा, त करा, गीत गा भनेर भन्दैछ। अनि तेरो पालको ठाउँ बढा भनेर भन्दै हुनुहुन्छ। हालेलुया। तपाईँहरू कतिजनालाई थाहा छ पाल भनेको के हो भनेर? पाल भनेको के हो भन्नु त? थाहा छ? पुरानो नियममा जब हामी एउटा पाललाई हेर्दछौँ भने चाहिँ एउटा भवन हुन्छ, भवन जस्तै परमेश्वरलाई भेट्नु जाने ठाउँ हो। अनि यहाँनिर चाहिँ त्यो स्त्रीलाई परमेश्वरले भन्दै हुनुहुन्छ, तेरो पालको ठाउँ बढा, तेरो पालका पर्दाहरू तन्का, तेरा डोरीहरू लामो पार र तेरो किल्लाहरू बलियो बना भनेर भन्नुभएको छ। बोलाउनु त मैले अघि नै भने सबैजनालाई बोलाउनु भएको हो परमेश्वरले, सबैजनालाई बोलाउनु भएको हो। समस्या भएकोलाई मात्रै पनि होइन। समस्या पहिलो हामी सांसारिक तौरमा, सांसारिक रीतिमा हेर्ने हो भने चाहिँ जब हामीसँग प्रशस्त हुन्छ, सबै कुराको प्रशस्त हुन्छ, त्यो समयमा चाहिँ हामीले परमेश्वरलाई भुलि पठाउँछौँ। मैले सत्य भने नि होइन? जबसम्म हामीसँग सब थोक छ, सब थोक छ, यो खालको संसारमा चाहिँ धेरै प्रकारको के भन्छ विश्वासी हुन्छ है। को चाहिँ धेरै प्रशस्त हुँदा परमेश्वरलाई बिर्सिन्छ, कसै चाहिँ प्रशस्त हुँदा पनि बिर्सिन्छ, नहुँदा पनि बिर्सिन्छ, कसै चाहिँ समस्यामा हुँदा मात्रै परमेश्वरकोमा जाने, कसै चाहिँ समस्या सब, कसै चाहिँ ब्यालेन्समा बसेर प्रभुले चाहेको जस्तो गरिरहेको हुँदछ। तर यो स्त्रीलाई हामीले हेर्ने हो, यो स्त्रीको बारेमा हामीले पढ्ने हो भने चाहिँ ऊ चाहिँ जस्तो ठाउँ छ त्यस्तै ठाउँमा बसेको म तपाईँहरूलाई अन्तिममा भन्नेछु। अनि तेरो डोरीहरू तन्का, किनकि तँ बढेर दाहिने देब्रेतिर फैलिनेछस् र तेरो सन्तानले जाति जातिहरूलाई उनीहरू बसेको ठाउँबाट निकाल्नेछ र निकालेका निर्जन सहरहरूमा ती बसोबास गर्नेछ भनेर भनेको छ। हालेलुया। अब यहाँबाट भन्दै गर्दाखेरि नि एउटा स्त्रीलाई परमेश्वरले भन्दै हुनुहुन्छ, परमेश्वरले चाहिँ त्यो स्त्रीको जीवन के भइरहेको छ, ऊ कस्तो थ्रु भएर गइरहेको छ, उसको सिचुएसन करेन्ट अथवा उसको पास्टमा कस्तो थियो, परमेश्वरलाई यो कुरा अलरेडी थाहा छ। बाई the same टाइममा चाहिँ परमेश्वरले उसलाई चलाउनु पनि चाहिरहेको छ, चलाउनु पनि चाहिरहेको छ। यदि म अतिक्षाको आमा हो भने अतिक्षाको बानी बेहोरा मलाई थाहा हुन्छ तपाईँहरूलाई भन्दा। अनि परमेश्वरले यो केटी, यो बाँझी स्त्री कस्तो थिए उसलाई थाहा छ, परमेश्वरलाई थाहा छ यो व्यक्ति यो स्त्री कस्तो छिन् भनेर उसलाई थाहा छ। तर बाई the same टाइममा चाहिँ परमेश्वरले दया देखाउँदै हुनुहुन्छ कि यो स्त्रीलाई चाहिँ तेरो पालहरू तन्का भनेर भनिरहेछ। पाल तन्का भनेको चाहिँ मेरो उपस्थितिभित्र आइजा, मेरो उपस्थितिभित्र आएर मलाई प्रार्थना गर।
सिधै भाषामा भन्ने हो भने बोलाइरहनु भएको छ। अनि त्यहाँबाट भविष्यवाणी गर्नुभएको छ प्रभुले, म जाति जातिमा फैलिनेछ, तेरो सन्तानलाई म जाति जातिमा फैलाउनेछु भनेर भनेको छ। एउटा स्त्रीलाई त समाजमा बस्दै गर्दाखेरि त जब हामी एउटा विधवालाई पनि जब हेर्दछौँ भने संसारले हेर्ने दृष्टिकोण अलिकति फाल्टो हुन्छ। हालेलुया। जब हामी एउटा विधवालाई हेर्दछौँ भने, जब हामी एउटा बच्चा नानी भएर पनि बच्चा के को बच्चा नहुनु त परे जाओस्, अलिक लामो विवाहसम्म उनीहरूको बच्चा भएको छैन भने पनि संसारले हेर्ने त्यो व्यक्ति, त्यो स्त्रीहरूको चाहिँ के भन्छ दृष्टिकोणै फाल्टै हुन्छ। अनि यहाँनिर चाहिँ त्यो समयमा त्यो स्त्रीलाई चाहिँ भन्दै हुनुहुन्छ परमेश्वरले, नडरा, त शर्ममा पर्ने छैनस्, आदरको भयान नमान, त होचिने छैनस्, तैँले आफ्नो जीवन जवानीको पन लाजलाई भुल्नेछस् र तेरो विधवापनको निन्दा तैँले फेरि कहिल्यै सम्झने छैनस् भनेर भनेको छ। हालेलुया। परमेश्वरले नि हाम्रो समस्याहरूलाई, हाम्रो प्रत्येक थोकहरूलाई जान्नुहुन्छ, प्रत्येक कुरालाई जान्नुहुन्छ। जसरी स्त्रीको कुरालाई नि एउटा राइट टाइम भन्छ, एउटा के भन्छ, एउटा राइट टाइममा चाहिँ परमेश्वरले सबैजनालाई चलाउनु चाहनुहुन्छ। तर हामीले त्यो राइट टाइमलाई कतिपल्ट पर्खिरहेको हुँदछौँ। टाइम आएर काटिसक्यो, ऋतुहरू फेरिसक्यो, पर्खेको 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 हुन्छ। यो स्त्रीलाई चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ, त नडरा, म तँसित छु भनेर भन्नुभएको छ। उसको एउटा समस्या के चाहिँ देख्यो भने यो स्त्री जुन ठाउँमा बसेको छ त्यही ठाउँमा बसेको बसेकै मात्रै भयो। त्यही भएको कारणले त परमेश्वरले कराएर भन्दै हुनुहुन्छ, त तेरो पालहरूलाई तन्का, त तेरो पालमा जा भनेर भन्दै हुनुहुन्छ। अनि एउटा समस्या आयो, मेरो जीवनमा समस्या आयो, म बसिरहेँ चुप लागेर बसिरहेँ भने मलाई चाहिँ अहिले समटाइम्स मलाई चाहिँ मैले आफैले के भन्छ एक्सपिरियन्स गर्दा मलाई चाहिँ के लाग्छ भने समस्याहरू आउँदा म यति धेरै स्ट्रेस लिने मान्छे हो पर्सनली पनि, मलाई यत्रो यत्रो कुरामा पनि साह्रो धेरै स्ट्रेस हुन्छ, यत्रो यत्रो कुरामा पनि मलाई साह्रो धेरै स्ट्रेस हुन्छ, एकदमै स्ट्रेस गर्ने व्यक्ति हो। तर मलाई अहिले हालहालमा चाहिँ अहिलेको यो समयहरूमा चाहिँ मलाई के लाग्छ भने मलाई समस्या आउँदै गर्दा पनि म के सम्झिन्छु भने जबसम्म म संसारमा छु भने म नमरिन्जेल मेरो जीवनमा समस्या चाहिँ आइ नै राख्छ। को समस्या नभइकन हामी मर्छौँ संसारमा? संसारमा त हो त हामीले समस्याहरूलाई भोग्नु पर्ने भनेको। ए मेरो त भएन भनेर हामी परमेश्वरले त हामीलाई तँलाई मैले आमाको गर्भमा हुँदा नै रचेँ, तँलाई मैले चुने, तँलाई मैले अर्को के पनि भनेछ नाम काटेर बोलाएँ भनेर यो यशायाको पुस्तकमा भन्दछ। अनि मैले यहाँबाट भन्नु चाहेको चाहिँ आज हाम्रो जीवनमा समस्या आयो, समस्याहरू भयो, आज हामी यो स्त्री बाँझो स्त्रीसँग जस्तो हामी बसिराख्यो भने चाहिँ बाँझो स्त्रीसँग उसले चाहिँ के, उसको चाहिँ के यहाँनिर के समस्या, के प्रब्लम देखिन्छ भने चाहिँ ऊ चाहिँ गएन, परमेश्वरको उपस्थितिमा गएन रहेछ। त्यही भएर कारणले गर्दाखेरि दौ हामीले परमेश्वरको आवाजलाई नसुनेको होला यो स्त्रीले जस्तो। तर जब हामी परमेश्वरको उपस्थितिमा जानु थाल्छौँ भने चाहिँ नि त्यो परमेश्वरको आवाजहरूलाई, तपाईँले सुन्नुपर्ने आवाजलाई तपाईँले सुन्नुहुन्छ, मैले सुन्नुपर्ने आवाजलाई मैले सुन्छु। किनभने परमेश्वरले तपाईँलाई के भन्दै हुनुहुन्छ मलाई थाहा हुन्छ हुँदैन। त्यही भएर कारणले गर्दाखेरि तेरो पाललाई तन्का, म कहाँ नजिकमा आइज भनेर भन्दै हुनुहुन्छ। मलाई गाडी चाहियो, गाडी चाहियो, मलाई गाडी चाहिएको छ, मलाई ठुलो ठुलो घर चाहिएको छ भनेर मात्रै हामीले त्यो कुरोलाई प्राप्त गर्नु कहिले पनि सक्दैनौँ। यदि मैले सेभिङलाई धेरै बढाउनु पर्ने छ भने मैले एक्स्ट्रा ओभर टाइम जानुपर्ने हुन्छ, मैले कमाउनु पर्ने हुन्छ, मैले अनि मात्रै मैले प्राप्त गर्छु। त्यस्तै हो, परमेश्वरले मलाई थाहा छ त, मेरो समस्या प्रभुलाई थाहा छ त भनेर हामीले चुप लाएर बस्दैछौँ भने हामी यो स्त्रीको जस्तो उयो मात्रै हुनेछौँ। तर प्रभुले हामीलाई बोलाउनुभन्दा अगाडि जब हामी आमाको गर्भमा आउँदै गर्नुहुँदा ठुलो उद्देश्यको साथले हामीलाई संसारमा ल्याउनु भएको छ परमेश्वरले। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी परमेश्वरको उपस्थितिभित्र हामीलाई मन पर्दा मात्रै होइन, इभन हामीलाई मन नपरेको बेला पनि जानुपर्छ। इभन हामीलाई मन नपरेको बेला पनि जानुपर्छ परमेश्वरको उपस्थितिमा। गहिरो अनि गुप्तेको कुराहरू हामी जान्न चाहन्छौँ भने चाहिँ नि सबै कुरालाई पर हामी छोडेर परमेश्वरको उपस्थितिमा जानु नै पर्छ। आत्माको आँखाहरू हाम्रो खोलिनु पर्ने हो भने परमेश्वरको उपस्थितिभित्र हामी जानु नै पर्छ। हामीले शरीरमा मात्रै दह्रो भएर हुँदैन, एउटा विश्वासी भइसकेपछि हाम्रो आत्मामा पनि हामी दह्रो हुनुपर्छ। जब हामी आत्मामा बलियो हुँदछौँ भने परमेश्वरको भित्रभित्रको कुराहरूलाई, गहिरो अनि गुप्तको कुराहरूलाई हामीले थाहा पाउन सक्छौँ। हालेलुया।
किनकि तेरो सृष्टिकर्ता तेरा पति हुनुहुन्छ, उहाँको नाउँ सर्वशक्तिमान परमेश्वर हो। इजरायलका परम पवित्र तेरो उद्धारक हुनुहुन्छ। उहाँ सारा पृथ्वीका परमेश्वर कहलाइने हुनेछ भनेर भनेको छ। हालेलुया। हाम्रो समस्याहरूलाई जान्नुहुन्छ उहाँ। अनि सारा सृष्टि, सारा ब्रह्माण्ड बनाउनु हुने, यहाँ बाइबलमा भएको व्यक्तिहरूलाई प्रत्येकजनालाई बनाउनु हुने परमेश्वर परमेश्वर नै हुनुहुन्छ भनेर भनिराख्नु भएको छ नि। आज हाम्रो समस्या जान्नुहुने परमेश्वर हुनुहुन्छ, हाम्रो हृदयको कुराहरू बुझ्ने परमेश्वर हुनुहुन्छ। अनि यो स्त्री चाहिँ कहिले पनि ऊ बाँझो अवस्थामा थियो, ऊ समस्यामा परेको छ, उसलाई थाहा छ। तपाईँको समस्यामा पर्नु भएको छ, तपाईँलाई थाहा हुन्छ। म मेरो समस्यामा छु, मलाई थाहा हुन्छ। तर समस्यामा पर्दै गरेको बेला चाहिँ हामी चाहिँ अरू ठाउँतिर नगएर परमेश्वरको पालभित्र नै जानुपर्ने रहेछ। किनभने सर्वशक्तिमान परमेश्वर चाहिँ जहिले पनि हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरालाई यो वचनहरूले बताइरहेको हुन्छ। मोस्ट अफ the time चाहिँ हामी चाहिँ किन फेल हुन्छौँ भने हामी हाम्रो जीवनमा शरीरमा भएको कारणले गर्दा, हामीले गएर रङ पर्सनहरूलाई कुराहरू भनेको कारणले गर्दा हामीले के भन्छ, हामी फेल भइरहेको हुँदछौँ। तर जब पनि तपाईँको राम्रो कुरा होस् या नराम्रो कुरा होस्, जब हामीले परमेश्वरको उपस्थितिमा गएर भन्दछौँ भने सर्वशक्तिमान परमेश्वरले चाहिँ त्यो कुराहरूबाट, हाम्रो समस्याहरूबाट टाढो हामीलाई लानु नै हुन्छ, टाढो लानु हुन्छ। त्यही भएको कारणले गर्दाखेरि यो स्त्रीलाई जब परमेश्वरले भन्दै हुनुहुन्छ, तेरो पालहरूलाई तन्का भनेर भन्दै हुनुहुन्छ, अगाडि नै हामीलाई चेतावनी दिँदै हुनुहुन्छ। यो स्त्रीलाई जसरी परमेश्वरले भन्दै हुनुहुन्छ, यो स्त्रीको जीवनीद्वारा चाहिँ हामी प्रत्येकलाई भन्दै हुनुहुन्छ, तिमीहरूको बस्दै गरेको तिमीहरूको पाललाई तन्काऊ, तिमीहरूको गुप्त दानमा, गुप्तमा जानुहुने, गुप्तमा गएर तिमीहरूले प्रार्थना गर भनेर भन्दै हुनुहुन्छ। एक समयमा मैले तपाईँहरूलाई प्रार्थनाको बारेमा वचन ल्याएको थिएँ, लिएर आएको थिएँ मैले घरेलु सङ्गतिमा वचन बोल्दाखेरि। अनि आज जब यदि हामी परमेश्वरको पालभित्र जानुको लागि चाहिँ नि हामीले कुनै ठुलो थोकहरूलाई लिएर जानु पर्दैन, केही लगेर जानु पर्दैन। हामी सिर्फ हाम्रो शरीर, हाम्रो आत्मा गएर चाहिँ नि आत्मा र सत्यताले हामीले परमेश्वरलाई खोज्दछौँ भने चाहिँ नि परमेश्वरले जसरी यो स्त्रीलाई नजर लगाउनु भएको छ नि, आजको दिनमा, आजको आइतबारको दिनमा नि परमेश्वरले हामी इच एन्ड एभ्री वानलाई स्वर्गबाट नजर लाउँदै हुनुहुन्छ, नजर लाउँदै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ, हाम्रो जीवनमा बोल्दै हुनुहुन्छ। तर अब आवाज सुन्ने पालो चाहिँ हाम्रो, कतिको हामीले त्यो आवाजहरूलाई सुनिरहेको छौँ। परिस्थिति बिग्रिँदाखेरि त्यही परिस्थितिमा मात्रै बसेर हुँदैन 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 भनिरहेको हुन्छौँ, तर नि हुँदैन होइन, त उठ, खडा हो, त प्रकाशमान भएर परमेश्वरको उपस्थितिमा जा भनेर परमेश्वरले हामीलाई बोलाउनुहुन्छ। जब हामी परमेश्वरको लागि केही कुरा गर्नुको लागि हामी उभिन्छौँ, खडा हुन्छौँ भने नि हामीले गर्नु पर्दैन, मैले अघि नै भने परमेश्वरले गर्नुहुन्छ। तर हामी यो स्त्री जस्तो एउटाको एउटै ठाउँमा चाहिँ किन हुन्छौँ भने हामीले फिजिकली गर्नु नै चाहँदैनौँ। जब हामी फिजिकली गर्दैनौँ भने, जब हामी फिजिकली परमेश्वरको कार्यहरूलाई गर्दैनौँ भने, जब हामी फिजिकली प्रार्थना गर्दैनौँ भने, जब हामी फिजिकली आराधना गर्दैनौँ भने, जब हामी फिजिकली बाइबललाई अध्ययन गर्दैनौँ भने हामीले पाउन सक्दैनौँ भित्रभित्रको कुराहरूलाई। मैले सम्झिरहेको छु त, भयो त सम्झिरहेको छु त, मैले सम्झेको छु, भयो। परमेश्वरले हामीलाई सम्झिनुको लागि मात्रै बोलाउनु भएको होइन। मेरो जीवनमा परमेश्वरको उद्देश्य परमेश्वरलाई थाहा छ। तपाईँको जीवनमा परमेश्वरको उद्देश्य के हो तपाईँहरू हामी सबैजनालाई थाहा हुनुपर्छ। तर यो कुरा हामीले कहिले चाहिँ थाहा पाउन सक्छौँ भने जब आफ्नो पालहरूलाई हामीले तन्काउनु थाल्दछौँ, जब हामी परमेश्वरसँग सिक्रेट टाइमलाई स्पेन्ड गर्नु चाहन्छौँ, जब हामी परमेश्वरभित्र जानी नजानी भए पनि आराधना गर्नको लागि नहिचकिचाइकन उहाँको उपस्थितिमा जाँदछौँ भने नि परमेश्वरले हामीलाई बनाउनु नै हुन्छ, बनाउनु नै हुन्छ। कतिजना विश्वास गर्नुहुन्छ परमेश्वरले मलाई चलाउनुहुन्छ भनेर? कतिजना विश्वास गर्नुहुन्छ? अनि आजको दिनमा परमेश्वरले नि तिमीहरूको पाललाई तन्काऊ बोलाइराख्नु भएको छ। बोलाउनु त सबैजनालाई परमेश्वरको वचनले अर्को पनि भन्दछ, बोलाइएको धेरै छन्, चुनिएको थोरै भनेर भन्नुहुन्छ। तर आज हामी बोलाइएकोमा मात्रै परेको छैनौँ, चुनिएकोमा पनि परेको छौँ। अनि चुनिएको व्यक्तिहरूले चाहिँ नि परमेश्वरको कार्यलाई गर्नुपर्दछ, परमेश्वरको आज्ञालाई पालना गर्नुपर्दछ। हुन्छ, हालेलुया।
हालेलुया।
मेरो वचन यति नै छ तपाईँहरूको माझमा। म यतिमै अन्त्य गर्न चाहेँ मैले, किनभने 41 मिनट भइसकेछ।